दर्शकवृन्द, यो मनोहरा र हनुमन्तेको सङ्गम स्थल यो दोभानमा तपाईँलाई हामी दोभानको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। बिहान कति धेरै धुलोहरू, माटोहरू, हिलोहरू जमेको थियो सडकमा। अहिले काठमाडौँ महानगरपालिकाले 3वटा डोजर र 300 जना कर्मचारी परिचालन गरेर एकै दिन सफा चट पारिदिएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। अहिले बिहान कस्तो थियो सडक, अहिले कस्तो भएको छ तपाईँले देख्न सक्नुहुन्छ। यो सबै माटोहरू अहिले यहाँनिर यो खोलाको किनारमा राखिदिएको छ डोजरले। त्यही अनुसार अनि रुमर चलाइसकेपछि सडक एकदम सफा भएको छ, चटक्क भएको छ। गरे के हुँदैन, एकै दिनमा यति धेरै यहाँनिर रोडै ब्लकेड जस्तो भएको थियो, सवारी साधन हिँडाउन एकदमै गाह्रो भएको थियो, चलाउन एकदमै गाह्रो भएको थियो, धेरै गाडीहरू बाइकहरू एक्सिडेन्ट पर्ने, चिप्लिने समस्या थियो। त्यो हेर्दा यस्तो लाग्छ यहाँनिर कहाँ त्यस्तो थियो र भन्ने खालको एक किसिमको मनमा सङ्कोच लाग्छ, यस्तो थिएन जस्तो अथवा यो बाटो हिलो थियो र भन्ने खालको मनमा शङ्का लाग्छ। अहिले यस्तो सफा चटक्क पारिदिएको छ। हामी यहाँ आएर हेर्दाखेरि हामी नै छक्क परेका छौँ, ओहो कति छिटो यति धेरै राम्रो पारिसकेछ काठमाडौँ महानगरपालिकाले भनेर हामी नै छक्क परेका छौँ। दर्शकवृन्द, तपाईँलाई यो रिपोर्टिङ गरिरहँदाखेरि लाग्ला यति ठुलो काम त होइन, तर पनि किन यति धेरै गरेको भन्ने लाग्ला। विशेष गरी यो जनसरोकारको, जनताको प्रत्यक्ष जीवनसँग जोडिएको विषय हो, त्यसकारण पनि हामी यसलाई महत्त्वपूर्ण रूपमा उठाइरहेका छौँ। किन भन्दा मानिसहरू हिँड्न आउन जान नै एकदमै गाह्रो थियो, फुटपाथबाट हिँड्न पनि गाह्रो थियो, सडकमा गाडी चलाउन गाह्रो थियो।
महानगरपालिकाको चाहिँ जम्बो टोली आएर डोजर प्लस डोजर सकेपछि, डोजरले सोर्ने काम सकेपछि बुमर लगाएर अहिले बाटो चाहिँ फेरि जस्ता तस्तै चिल्लो बनाइदिएछ।
फेरि अब यो हिलो जुन धुलो छ नि, यो धुलो पनि नउडोस् भनेर भोलि चाहिँ जेटले चाहिँ पानी हान्ने अनि सफा गर्ने भन्ने कुरा छ यो।
ओहो हो, त्यो त एकदम राम्रो हजुर, त्यो त राम्रो हो। र यो टोलको लागि अब भनौँ न एउटा चाहिँ राष्ट्रकै लागि यो एकदम मतलब आवश्यक पर्ने उहरू बाटोहरू हो होइन। त्यसले गर्दाखेरि उहाँहरूले चाँडै चाँडै एक्सन लिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर,
यहाँ
जे भयो नि तपाईँलाई समस्या चाहिँ समस्या नै थियो यसले।
समस्या त एक दुई दिन त समस्या भोग्नु पर्यो, अब के गर्नु होइन।
हजुर
अब अहिले चाहिँ एकदम राम्रो भएको छ।
सडक विभागको काम होइन त यो।
हजुर
हिजो न्यु रोडको खाल्डो पुर्न चाहिँ सडक विभाग पुग्नुभयो, त्यहाँ तुरुन्तै पुग्नुभयो त यहाँ चाहिँ किन आउनु भएन त?
हजुर हजुर
यो त सडक विभागको काम होइन कि जनता महानगरपालिका नै आउनुपर्छ, त्यहाँ उसैले हेर्नुपर्छ भने ठिक छ।
हजुर
उहाँले पनि उहाँको वडाबाट हेर्नु राम्रो कुरा हो, त्यो नराम्रो होइन। तर यहाँ पहिला कर्तव्य कसको थियो? त्यो रोड विभागको होइन त। हिजो त खाल्डो पुर्न जानुपर्छ त्यहाँ तुरुन्तै खनेको ठाउँमा त।
नगरपालिकाको काम एकदम राम्रो छ सर। अब धेरै राम्रो गर्नुभएको उहाँहरूले। धेरै धेरै थियो नि त हिलो, अस्तिदेखिबाट धेरै थियो सर हिलो, अहिले राम्रो भएको, राम्रो गर्नुभएको।
हजुर हजुर, तपाईँहरूलाई हिँड्न नि गाह्रो थियो कति?
हिँड्न गाह्रो थियो सर, यो बाटो हिँड्नु साध्यै थिएन।
हजुर
अनि पछि त अहिले धुलो पनि हिजो त उधुम चलेको थियो सर, हिँड्दाखेरि आँखाभरि धुलै धुलो, आउँदा जाँदै धुलो भइरहेको थियो।
हजुर
आज त राम्रो भएको छ।
होइन, यो काम देखेर राम्रो लाग्यो, किनकि अब धेरै गाह्रो थियो दाइ, हिँड्नु पनि बस्नु पनि, बाहिर बस्नु पनि नसक्ने यस्तो धुलो आइरहेको थियो।
हजुर,
तर अहिले एकदम क्लियर छ, ठिक छ अहिले।
क्लियर छ, ठिक छ। के भन्नुहुन्छ मेयर बालेन शाहलाई?
एकदम राम्रो भन्ने काम गरिराख्नु भएछ।
हजुर हजुर
यस्तो त काम हुनुपर्छ, जहाँ भए पनि हुनुपर्छ। अब यो यही त हो नि, अब एकछिनमा अब अस्ति पानी पर्यो, हिलो आयो, आज बिहानसम्म क्लिन गरिसक्यो, यस्तै काम हुनु पर्यो।
हजुर
यति थियो कि यहाँ त खोलै जस्तो थियो, यो बाटो त काहीँ पनि देखाएको थिएन।
हजुर,
यो पुरै यहाँसम्म नै लाग्यो मलाई त जस्तो लागेको थियो, यहाँ त पुरै खोला जस्तो लागेको थियो। यो बाटो यो सबै सम्म खोला बाटो एउटै बराबर भएको थियो।
तपाईँहरूलाई हिँड्न ओर्न एकदमै गाह्रो थियो।
हजुर आमा, यो त हिँड्न सक्ने अवस्थै थिएन, त्यस्तो डेन्जर भएको थियो।
हजुर, त्यस्तो गाह्रो थियो है।
हजुर एकदमै राम्रो काम गर्नुभएछ उहाँलाई धेरै धन्यवाद।
यो चाहिँ अहिले नगरपालिकाले यस्तो राम्रो काम गर्दै हुनुहुन्छ भन्ने हामीलाई एकदम खुसी लागिरहेछ।
हजुर
हाम्रो बारेमा नि केही सोच्ने हुनुहुँदो रहेछ, त्यसको बारेमा उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, भनेपछि महानगरले तपाईँहरूको बारेमा सोच्यो भन्ने मनमै लाग्यो तपाईँलाई।
अब मनमा लाग्यो, अब आज आएर हेर्नु नि यत्रो मान्छे आएर यसरी उहाँहरू यत्रो समाजसेवीहरू आएर यसरी हाम्रो गर्नुभएको छ नि त।
हजुर, फेरि गरेको। हजुर हजुर, 300 जना त कर्मचारी महानगरले खटाएको छ होइन?
अनि टोल सुधारको कर्मचारीहरू यत्रो खटाएर गर्नुभएको छ होइन, यो पनि ठुलो कुरा हो नि।
हजुर हजुर
बिहानदेखि सरसफाइ भइरहेको थियो, आज बिहानदेखि अब सरसफाइ गरेर उहाँहरूले गइसक्नुभयो, अहिले क्लिन भएछ, अहिले राम्रो देखिरहेछ।
हजुर, हजुर हजुर, राम्रो छ होइन? हिँड्न अनि गाडी चलाउनु कति गाह्रो थियो?
राम्रो छ। हिजोसम्म त धेरै गाह्रो थियो, यता बाहिर बस्नु पनि नसक्ने यस्तो धुलोहरू उडिरहेको थियो।
हजुर हजुर,
अहिले त एकदम क्लिन छ नि, राम्रो छ अहिले।
फर्स्ट क्लास।
एकदम फर्स्ट क्लास छ।
हामीलाई महानगरपालिकाले चाहिँ गर्नुपर्ने काम गरिरहेको छ नि, एकदम राम्रो।
हजुर
अहिलेसम्म आउनुभन्दा पहिलाका मेयरहरूले अब के कस्तो गर्नु, उहाँहरूले आफ्नो समयकाल बिताएर जानुभयो।
हजुर,
अहिले जुन आउनुभएको छ नि अब बालेन्द्र शाह, उहाँले गर्नुभएको काम चाहिँ अब यो एउटा चाहिँ कस्तो भने एउटा खुड्किलो बनाइदिनु भयो कि अब आउने जनताहरूलाई, अब जो पनि आउनुहुन्छ उहाँको लागि चाहिँ हो यो बाटो देखाइदिनु भएको छ।
बालेन हजुर हजुर हजुर, बाटो देखाइदिनु भयो। हजुर,
यसरी गर्नुपर्छ, जनताले सुख पाउँछन्।
बिहान त एकदम हिलो, एकदम मतलब भए भनौँ न एकदम डरलाग्दो, भए नै डरलाग्दो अवस्थामै थियो।
भयावह नै थियो।
गाडीहरू पास हुनु गाह्रो, हिलोले हिँड्नु अवरुद्ध, सबै यस्तो भइरहेको थियो।
हजुर हजुर, त्यही त, अहिले त सफा चटक्क भएछ।
अहिले त सफा भयो, अहिले त धेरै राम्रो हो।
हजुर, कसले गरेछ यो?
जस यो त महानगरपालिकाको चाहिँ एउटा कार्य रहेछ।
हजुर
सो धेरै धेरै खुसी लाग्यो।
हजुर
2-3 दिन त अब हुन त हो, अब अप्पर झट त गर्नु गाह्रै हो, तर आज चाहिँ 2 दिन भयो भनौँ, 2 दिनपछि आज चाहिँ मजाले चाहिँ सब सफा गरेर जस्ताको जस्तै बनाइदिएछ।
हजुर,
धेरै धेरै खुसी लागेको छ हाम्रो।
जस्ताको तस्तै भयो होइन, चटक्क भयो अब।
भयो भयो भयो, चटक्क भयो अहिले चाहिँ।
यो त धेरै समस्या छ नि, यो हाम्रो व्यक्तिगत समस्या होइन यो भने समाजको समस्या, हाम्रो यो नगरपालिकाकै समस्या हो क्या।
त्यही यहाँ यसरी हुँदा। हजुर
यो समस्यालाई सबैले आफ्नो ठाउँबाट यसरी नै बुझिदिनु भयो भने सबैलाई राम्रो हुने थियो। अहिले महानगरपालिकाले हेर्नुभयो, अब यो सडक विभागले पनि हेर्नुपर्ने थियो, अन्य व्यक्तिहरूले नि ठुल्ठुलो निकायमा नि यो चासो जानुपर्ने थियो, यो भएन।
हजुर
उहाँले हामीलाई चासो राखेर यसरी सरसफाइ कार्यक्रम यति माटो थुप्रिएको छ, बिहानदेखि लागि पर्नु भएको छ, आज धन्न घाम लागेको छ र हामीले यति सेवा पाएछौँ, यसको लागि उहाँहरूलाई विशेष धन्यवाद।
हजुर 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 हजुर
यस्तो पहल अझै गर्दै जानुहोस्, सेवा गर्दै जानुहोस्, जनताको साथ र सहयोग हुँदै जान्छ हाम्रो।
हजुर हजुर हजुर। समग्रमा काठमाडौँ महानगरको काम कस्तो लाग्छ तपाईँलाई?
होइन, अहिले धेरै राम्रो भइरहेछ, यो मात्रै होइन, अरू कार्यहरू नि ठाउँ ठाउँमा बिरुवा रोप्ने, अब यो माटो भयो, अरू धेरै कार्यहरू राम्रो हुँदै गइरहेछ।
हजुर हजुर हजुर
अझ चराको पनि सुनिरहेको छु मैले, हेरेको चाहिँ छुइनँ, चराको गुणहरू विभिन्न ठाउँमा भइरहेछ।
हजुर, चराको गुँडहरू विभिन्न ठाउँमा बन्दैछ। हजुर हजुर
हाम्रो यस्तो हुन्छ, हामी राम्रो काम गर्नेलाई हामी एकदम सपोर्ट गर्ने मान्छे हौँ। अब के कसरी सपोर्ट हुन्छ भन्ने कुरा मात्रै हो क्या हामीले।
हजुर
यो हरियाली बनाउने, यो पेटी साइड होइन, यो करिडोरहरू प्लस भित्रभित्र अब जोखिम एरियातिर जस्तो यो जस्ता पाता के केले बनाएको, दर्ता नगरी बनाएकोहरू पनि उहाँहरूले चाहिँ अब आफ्नो सिस्टममा ल्याएर भत्काएको भन्नाले भत्काउनु खोजेको होइन कि सिस्टममा ल्याउनु खोजेको हो होइन।
हजुर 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 हजुर, पक्कै पनि
त्यसले हामीले चाहिँ हामी जनताले चाहिँ एक्सेप्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ त्यो कार्यहरू चाहिँ एकदम राम्रो राम्रो कार्यहरू हो, त्यो एकदम राम्रो हो।
एकदम राम्रो छ होइन। के छ मेयर बालेन शाहको कामहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ? उहाँले अब कसरी कामहरू गर्नुपर्छ, सल्लाह सुझाव के छ तपाईँको?
हजुर, उहाँको चाहिँ एउटा आँट काम भनौँ, उहाँको एउटा प्लानिङ होइन, एउटा भिजन भएको मान्छे नै हुनुहुँदो रहेछ। उहाँ चाहिँ हामीले चाहिँ उहाँ जस्तो चाहिँ मेयरहरू यहाँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो र हामीलाई उहाँ जस्तै मेयरहरू चाहेको पनि छ।
हजुर हजुर,
उहाँ चाहिँ एकदम राम्रो भिजन भएको मान्छे हुनुहुन्छ।
खोज्या जस्तै मान्छे पाइएछ हो?
पाएको छ।
हो हजुर
अब कतिपयलाई अब असहज पनि होला होइन, कतिपयले सहज हुन्छ, तर सिस्टममा ल्याउनु भयो, सिस्टममा ल्याउँदाखेरि असहज मान्नेहरूले पनि बिस्तारै बिस्तारै सहजमा आउँछ उहाँहरू पनि होइन।
हजुर,
अब सुरुमा अब जसलाई पनि अब त्यही त हो नि, मेरो भत्कायो उसको भत्कायो यहाँ त्यहाँ रिस त जसलाई पनि उठ्छ, तर अब यो सिस्टममा ल्याएपछि उहाँहरूलाई पनि राम्रो हुन्छ, जुन असहज मान्नेहरूलाई पनि राम्रो हुन्छ र अरू अरूलाई पनि सबैलाई राम्रो हुन्छ।
पक्कै।
यो चाहिँ एकदम राम्रो,
जे भने सिस्टममा आयो भने जुनसुकै कामहरू सबैको लागि राम्रो भन्नु।
एकदम सिस्टममा आयो भनेदेखि जुन काम पनि सहज सजिलो हुने रहेछ र राम्रो हुने रहेछ।
के छ सल्लाह सुझाव मेयर बालेन शाहलाई?
उहाँलाई यही कार्यहरू अगाडि बढोस् होइन। उहाँको अब उहाँको भनौँ न, हाम्रो भनौँ न, हाम्रो यस्तो चाहिँ प्रगतिहरू यताउति गरिदिएकोमा उहाँको पनि प्रगति उत्तर उत्तर होस् होइन।
हजुर,
उहाँले पनि राम्रो राम्रो भिजनहरू अझै ल्याओस् र उहाँ जस्तो मान्छे अब हाम्रो देशलाई खाँचो छ।
अन्य कामहरू कस्तो लाग्छ मेयर बालेन शाह?
उहाँको त धेरै राम्रो लाग्छ काम। उहाँ आएपछि त धेरै चेन्ज भएको छ महानगरमा, धेरै राम्रो। उहाँलाई त धेरै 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 धन्यवाद छ।
के के चेन्ज भएको छ यसो भनिदिनु न एक दुई लाइन।
सधैँ भएको छ नि यो फुटपाथको त्यो व्यवसाय हटाएर पनि राम्रो भएको छ, हिँड्नलाई हामीलाई सहज भएको छ होइन।
हजुर
अब त्यस्तै अब उहाँहरूले गरेको यो अब उहाँले एउटा कुरा यो खोला नेरीको बस्तीहरू पनि निकालेर यताउति बाटो हिँड्ने बनाउनुपर्छ भन्नुभएको थियो।
हजुर
राम्रै हो नि। यसो हेर्नुहोस् त, बस्ती नै बगाउने रहेछ खोलाले, कति ज्यान जाने रहेछ।
हजुर
उहाँले अहिले सोच्दा त धेरै राम्रो काम गर्नु खोज्नु भएको रहेछ है।
हजुर हजुर, त्यही त, मान्छेको ज्यान बचाउन खोज्नु भएको रहेछ नि होइन?
उहाँको काम त धेरै हो, ज्यान बचाउनु खोज्नु भएको रहेछ, मान्छेले नबुझेर रहेछ क्या त्यो चाहिँ। त्यही भएर मलाई चाहिँ उहाँको काम चाहिँ मलाई नराम्रो नै कुनै पनि लाग्दैन, बुझ्दाखेरि सबै राम्रो, एकदम बेस्ट छ।
हजुर हजुर, सबै राम्रो लाग्छ।
उहाँलाई धेरै धन्यवाद भन्छु म त।
के भन्नुहुन्छ काठमाडौँ महानगरपालिका?
राम्रो गर्नुभएको उहाँहरूले, धेरै राम्रो काम गर्नुभएको। जो पनि अब काम गर्ने मान्छेले अब राम्रै गर्नुभएपछि राम्रै भनिन्छ नि सर।
हजुर, बालेन शाहको कामहरू कस्तो लाग्छ तपाईँलाई?
हजुर, बालेन शाहको काम धेरै राम्रो छ सर।
बालेन शाहको कामहरू कस्तो लाग्छ? हजुर
अब बालेन सरले धेरै राम्रो गर्नुभएको।
हजुर
अब पहिला पहिला यो बाटो, यही बाटो बन्दैन थियो सर, पोहोर पोहोर पनि त पानी आएको थियो नि त, हिलै थियो।
हजुर हजुर
अहिले चाहिँ अब बाटो पनि बनिरहेको, राम्रो काम गर्नुभएको बालेन सरले।
हजुर, कतिको बाटो रोडहरू कतिको सरसफाइ भएको देख्नुहुन्छ?
बाटो रोडहरू सबै सरसफाइ छ सर, पहिलाको भन्दा धेरै राम्रो छ, पहिलाको भन्दा राम्रो गर्नुभएको।
हजुर हजुर, सन्तुष्ट र खुसी हुनुहुन्छ?
खुसी छौँ सर, बालेन सरले राम्रै गर्नुभएको।
हजुर, के भन्नुहुन्छ त भन्नु न उहाँलाई?
बालेन सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर म।
हजुर, धेरै धन्यवाद है।
अरू त के हजुर।
कतिले आँखाले देख्नु भएको छैन, अनि यस्तो पार्टीगत हिसाबले जानुहुन्छ कि धेरैजना चाहिँ पार्टीगत हिसाबले नजाउँ, जसले राम्रो काम गरे व्यक्तिगत हिसाबले जाउँ।
हजुर हजुर
उहाँ व्यक्तिले काम गर्नुभएको छ, अब अर्को व्यक्तिले राम्रो काम गर्यो भने हामी त्यसलाई पनि सपोर्ट हुन्छ नि। म कुनै पार्टीको व्यक्ति नभए पनि हामीले उहाँले राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गऱ्यौँ भने एक्लै थुकी सुकी सय थुकी नदी बनी भन्ने उदाहरणै छ नि त।
हजुर हजुर हजुर
त्यसको लागि हामी सबैले एकअर्काले आफ्नो आफ्नो ठाउँबाट सानो सानो जे सकिन्छ त्यो सहयोग गऱ्यौँ भने हामीलाई हुन्थ्यो। उहाँले अब राम्रो कामलाई त राम्रो भन्नुपर्ने हुन्छ नि त।
हजुर
उहाँले धेरै कुराहरू राम्रो गर्दै हुनुहुन्छ। कोही कोहीलाई असर पर्या होला, व्यक्तिगत हिसाबले कोही कोही घर भत्किँदाखेरि त्यो असर पर्या, केही असर पर्या होला उहाँहरूले भन्नु स्वाभाविकै रूपमा हो। तर धेरैलाई चाहिँ धेरै जनतामा 100मा 10जनाले मन नपराउनु त्यो ठुलो कुरा लाग्दैन, त्यो अपवादको कुरा हो।
हजुर।
90जनाले मन पराउनु भयो, 90%ले मन पराउनु भयो भने त्यो एकदम उपलब्धि कुरा हो लाग्छ मेरो।
तपाईँ यहाँ के गर्नुहुन्छ?
मेरो यो ऊ हो के अरे यो दाजुभाइ अटो हब भन्ने एउटा रिकन्डिसन हो, गाडी किनबेच गर्छु म।
गाडी किनबेच गर्नुहुन्छ।
हजुर।